नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दशैं र तिहारपछिको ठूलो पर्व छठको मुख्य दिन आज। छठ पर्वको हर्षोल्लासमय वातावरणले सकल नेपालभूमि पुलकित भएको छ। षष्ठी तिथिको दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंसित हुँदै छठ भएको विश्वास गरिन्छ।
तराई क्षेत्र केन्द्रित मनाइने छठपर्व अहिले आएर हिमाल, पहाड अनि तराई सर्वत्र प्रचलित हुँदै आएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, तालतलैया या पोखरीको किनारामा सिँगारिएर तयार पारिएका घाटहरू, केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दूधको अर्घ दिएर मनाइन्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। सूर्यको आराधना गरी देशभर छठ उल्लासपूर्वक मनाइँदै राष्ट्रपति उपराष्ट्रपतिले पनि दिइन् अर्घ। हिमानी शाहद्वारा कमल पोखरीमा छठी माईको पूजा।
उपनिर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाउन बसेको नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो, आइतबार फेरि बस्ने।
त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्ने।
समाजवादी र राष्ट्रिय जनता पार्टी बीचको एकता प्रक्रिया अन्यलमा, सरकार छाड्नुपर्ने राजपाको शर्त समाजवादीद्वारा अस्वीकार।
एउटा वैकल्पिक सोच निर्माण गर्नुपर्छ, त्यो उद्देश्यका साथ चाहिँ यो एकताको कुरा भइरहेको छ।
विश्वकै पुरानो क्रिकेट क्लब एमसीसी नेपालमा तेस्रो पटक एमसीसीसँग नेपालले एक दिवसीय फर्स्ट क्लास र टी20 खेल्ने।
र वायु प्रदूषणको स्तर बढेपछि भारतको नयाँ दिल्लीमा जनस्वास्थ्य सङ्कटकाल घोषणा। प्रदूषणबाट जोगाउन सर्वसाधारणलाई 50 लाख मास्क वितरण। हामी निरन्तर न्युजमा छौँ। आज छठ पर्वको मुख्य दिन सूर्यदेवको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व आइतबारदेखि सुरु भएको हो। छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिइँदैछ। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाइने परम्पराको थालनी भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर व्रतसँगै छठ पर्व आरम्भ हुन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खराना षष्ठी मातालाई चढाई अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिने विधि छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले समेत कमल पोखरी र गुहेश्वरीमा छठको पूजा अर्चना गर्नुभएको छ। कमल पोखरी स्थित छठी मैयाको मूर्तिमा पूजा गरेसँगै त्यस क्षेत्रमा पूजा र दीप प्रज्वलन सुरु भएको थियो। राष्ट्रपति भण्डारीले त्यस क्षेत्रमा पूजाका लागि सजाइएको नदी किनाराको अवलोकन समेत गर्नुभएको थियो।
कमल पोखरीपछि राष्ट्रपति भण्डारीले त्यसपछि गौरीघाट परिसरमा समेत पूजा गर्नुभएको थियो। छठ पर्वको तयारीका लागि छठ पूजा समितिले गौरीघाट गुहेश्वरी क्षेत्रको बागमती नदीमा सरसफाइका साथै ध्वजा पताका झलझार बत्तीले दुलहीझैँ सजाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व आइतबारदेखि सुरु भएको हो। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्ने गर्दछन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्वत 2046 पछि काठमाडौँ लगायत पहाडी क्षेत्रमा मनाउन थालिएको हो। मिथिलाञ्चलमा भव्य रूपमा मनाइने पर्व छठले सबैतिर व्यापकता पाइरहेको छ। अघिल्ला वर्ष जस्तै छठले तराईमा मात्र नभई पहाडमा पनि हर्षोल्लासका साथ यो पर्व मनाउन थालिएको छ।
छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमी 4 दिनसम्म मनाइन्छ। छठको मुख्य दिन शनिबार साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइन्छ र अन्तिम दिन आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। छठ पर्वमा सूर्य भगवानको निराहार व्रत बस्नाले असल र माया गर्ने पति प्राप्त हुने र गरिबी दुःख कष्ट हटेर जाने मान्यता रहँदै आएको छ।
ढल्केको सूर्यलाई पनि अर्घ दिन्छौँ र उदाएको सूर्यलाई पनि दिन्छौँ। तर प्रायः जस्तो मान्छेहरूले ढल्केको सूर्यलाई मान्यता दिँदैन, तर हाम्रो छठमा एकदम यसमा एकदम महत्त्वपूर्ण छ ढल्केकोलाई पनि र उदाएको सूर्यलाई पनि अर्घ दिने होइन। त्यसैले हाम्रो लागि एकदम सबभन्दा ठुलो चाडपर्व हाम्रो यही हो।
सबै खुसहाल रहोस्, आफ्नो व्यवहार बनल रहोस्, आफ्नो सिन्दुर बनल रहोस्, आफ्नो बुढा अमानत रहोस्। छठी माताको कृपा हो, घर एकदम खुसहाल राखोस्।
आफ्नो बालबच्चा राम्रो होस्, सुरक्षित होस्, सफा गरे होस्, त्यसो भएकोको लागि हो।
विशेष गरी छठ पर्व तराई क्षेत्रमा मात्रै मनाइने पर्वको रूपमा लिइन्थ्यो, तर पछिल्लो समय छठ पर्व पहाडी क्षेत्रमा पनि धुमधामको साथ मनाएको देख्न सकिन्छ। सूर्यको शक्ति बिना संसारको भौतिक विकासको सम्भव छैन। यसैबाट पनि सौर्य शक्तिको अनुमान लगाउन सकिन्छ। क्यामेरामा कान्छा डङ्गोल र अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। वीरगञ्जमा पनि छठ हर्षोल्लासका साथ मनाइएको छ। आज साँझ वीरगञ्जको छपकैया बजार, घडियवा, रानीघाट लगायतका नदीमा व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। यसैगरी विराटनगरमा स्थानीय सिंगिया खोला, नहर र पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिई श्रद्धापूर्वक छठ मनाइएको छ। विराटनगरको सिंगिया खोला, केसलिया खोला, नहर किनारामा श्रद्धालुहरूको घुइँचो छ। यता कपिलवस्तुको तौलीहवा नगरपालिकाको 3 जमुवारको चपरतल्ला, चन्द्रौटा, बागगंगा नदीको रामघाट र कृष्णनगर नदी र तालहरूमा श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। अर्घ दिनुअघि नदी किनारामा पूजास्थल निर्माण गरी प्रशोधित सामग्री प्रयोग नभएका फलफूल र पकवान पूजा गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वार चयनका विषयमा प्रारम्भिक छलफल सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपाको सचिवालय बैठकले केन्द्रीय निर्वाचन समन्वयन समिति, जिल्ला कमिटी, प्रदेश कमिटिले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका लागि सिफारिस गरेर पठाएका उम्मेद्वारहरूको विषयमा प्रारम्भिक छलफल गरेको हो।
प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समय अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधि सभा र प्रदेश सभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ।
आइतबार बस्ने सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारहरूको चयन गर्ने नेकपाको तयारी छ। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै बाहिर आएको जस्तो गम्भीर नरहेको पनि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
बारेमा जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ।
प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको र काम पनि सुरु गर्नुभएको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार आफैमा कम्युनिस्ट नभएको बताउनु भएको छ। तनहुँमा आयोजित कार्यक्रममा उहाँले सरकार कम्युनिस्ट नभएको तर अहिलेको सरकार कम्युनिस्टहरूले चलाएको बताउनु भएको छ। उहाँले प्रतिपक्ष वैकल्पिक सत्ता भएकाले सबै कार्य गर्दा सरकारले प्रतिपक्षलाई सोधेर गर्नुपर्ने धारणा पनि राख्नु भएको थियो। आजको बाइट अफ the डेमा उहाँको यही भनाई।
सबैलाई मिलाएर हिँड भन्नुहोस्, नेपाल सबैको हो। उहाँ सत्ता पक्षमा हुनुहुन्छ, प्रतिपक्ष हामी पनि हो नि। प्रतिपक्ष भनेको अर्थ वैकल्पिक सरकार हो। प्रतिपक्ष भनेको स्याटो पार्लियामेन्टै हो, स्याटो गभर्मेन्टै हो। त्यसको हुनाले त्यो पार्टीसित जुन किसिमले एउटा सहमति अगाडि बढ्ने कुरा हुनुपर्दछ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकता प्रक्रिया अन्यल बनेको छ। समाजवादीले सरकार छोडे मात्र एकता सम्भव हुने शर्त राजपाले अघि सारेको छ। यसबाट दुई पार्टीको एकता अवरुद्ध भएको छ भन्दा फरक पर्दैन। एक रिपोर्ट।
राजपा र सत्तारूढ समाजवादी पार्टीको एकता बहस लगातार भयो, तर अहिलेसम्म पनि एकता प्रक्रिया निचोडमा पुग्न सकेको छैन। यसका मुख्य दुई कारण रहेको जानकारहरू बताउँछन्। समाजवादीले सरकार छाड्नुपर्ने राजपाको शर्त र अर्को राजपा भित्रको किचलो एकता प्रक्रियाको बाधक मानिएको छ। देखिनु यी दुई विषय भए पनि पदीय लोभ नै प्रमुख कारण भएको जानकारहरू बताउँछन्। एकीकरणका लागि भन्दै दुई दलले वार्ता समिति समेत बनाए। वार्ता समितिले पटक पटक छलफल समेत गर्यो। अन्तिममा आएर पार्टी एकतासँगै सरकार छाडेर आन्दोलनमा जानुपर्ने राजपाको प्रस्ताव समाजवादीले अस्वीकार गरेको छ। राजपा र समाजवादी पार्टीबीच एकीकरण गर्ने बारे सैद्धान्तिक तथा वैचारिक सहमति भए पनि एकतासँगै सरकार छाड्ने कि नछाड्ने भन्ने विषयले प्रमुखता पायो। वार्तामा पार्टीको नाम राष्ट्रिय समाजवादी पार्टी अथवा समाजवादी जनता पार्टी नेपाल मध्ये एक राख्ने सहमति भएको थियो। एकताको महाधिवेशन नहुन्जेलसम्म केन्द्रीय समिति तथा तल्लो स्तरसम्म दुवै पार्टीको समान हैसियत राख्ने सहमति भएको थियो। राजपाको शर्तलाई समाजवादीले चासो दिएन, जसका कारण एकता अन्यल बनेको नेताहरू बताउँछन्।
राजपा र समाजवादी पार्टी मिल्नुपर्छ र अन्य सानातिना पहिचानवादी जनजाति पार्टी लगायतका समृद्धि सुशासन चाहने पहिचान अधिकारवादी सबै मिल्नुपर्छ र एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। त्यो उद्देश्यका साथ चाहिँ यो एकताको कुरा भइरहेको छ र एकता त्यति सहज छैन। सबै कुरा मिलेपछि एकता हुने हो र त्यसको मुख्य यो सङ्गठन के भन्छ यो व्यवस्थापन, नेतृत्वको व्यवस्थापन र सरकारबाट बहिर्गमन, यो मुख्य कुरा चाहिँ अर्केको छ।
समाजवादी पार्टी नेपालले हाललाई सरकार छाड्ने अवस्था नरहेको बताएको छ।
अग्रगामी शक्तिहरू राजपा मात्रै होइन, अरू पनि अग्रगामी शक्तिहरूलाई एकताबद्ध गर्दै अगाडि गर्नुपर्ने, वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था हो। अहिले खास साङ्गठनिक सवालमा हामीले कसरी नेतृत्वको व्यवस्थापन गर्ने, सङ्गठनको संरचना कस्तो बनाउने, त्यो बारेमा अलिकति चाहिँ गृह कार्य गर्नु पर्ने भएको हुनाले ढिलो भयो जस्तो भयो।
समाजवादी र राजपाको एकीकरण गर्ने र वैकल्पिक शक्ति बन्ने दाबी जानकारहरूले पत्याएका छैनन्।
दुवै दलको बीचको कुनै पनि रूपबाट चिन्तन, आधार, व्यवहार, कार्यशैली, उनका संरचना, उनका प्रस्तुति र उनका पृष्ठभूमि हेर्ने हो भने कहीँ कतै मेल खाँदैन हो। सरकारमा जाने विषयमा मेल खान सक्ला वा समाजवादी दलले राजपाको केही नेताहरूलाई तपाईँ हामी कहाँ आउनुहोस्, मसँग भएकै मन्त्रालयबाट एउटा दिउँला अथवा नयाँ मागौँला भनेर कुनै खालको गठबन्धन भएको भए मलाई थाहा छैन, नत्र राजपा र समाजवादी दलसँग मिलन हुनुपर्ने म कहीँ कतै कुनै प्राकृतिक आधार भेट्दिनँ।
समाजवादीका अध्यक्ष उपेन्द्र यादव तत्कालै सरकार छाड्ने पक्षमा छैनन्। यद्यपि उनका अभिव्यक्तिले सरकारप्रतिको असन्तुष्टि पनि देखिँदैछ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
बागलुङको राङखानीका स्थानीयवासीले विपद व्यवस्थापन गर्न एवं खाद्यान्न अभाव टार्न वर्षौं अघिदेखि गोदाम घर सञ्चालन गर्दै आएका छन्। वर्षौं पहिलेदेखि राङखानीका सबै वडामा स्थापित यी गोदाम घरबाट त्यहाँका 900 भन्दा बढी जनसङ्ख्या लाभान्वित हुँदै आएका छन्। एक रिपोर्ट।
गाउँघरमा अझै पनि आर्थिक रूपमा विपन्न रहेका परिवारले गोदामबाटै कोदो लगेर आफ्नो जीविका चलाउने गरेका छन्। खाद्यान्न अभाव हुँदा कोदो संकलन गरी जेठ र साउनमा कोदो वितरण गर्ने र मङ्सिरमा ब्याजसहित फिर्ता गर्ने गरी गोदाम सञ्चालन गर्ने गरिएको छ। प्रतिपाथी कोदो लैजाँदा एक माना थप गरी ब्याजसहित तिर्नुपर्ने नियम बनाइएको छ। यसरी गोदाम सञ्चालन गरेपछि खानाको समस्या समाधान हुने गरेको स्थानीयवासीको भनाइ छ। स्थानीयवासीले कसैको घरमा मृत्यु हुँदा आगलागी, बाढी पहिरो आएर पीडित बन्नेहरूलाई निशुल्क कोदो उपलब्ध गराउने गरेका छन्। त्यसबाहेक सडक निर्माण गर्दा गोदाम मर्मत सम्भार एवं विद्यालयहरूलाई पनि सहयोग गर्ने गरेको स्थानीयवासीहरू बताउँछन्। बागलुङमा अझै पनि 22% अर्थात् कुल 2,68,000 बढी जनसङ्ख्या मध्ये 47,000 बढी परिवार गरिबीको रेखामुनि रहेको सरकारी तथ्याङ्क छ। पछिल्लो समय वैदेशिक रोजगारी र बसाइसराई बढ्दै गएकाले गोदाम घरहरू विस्थापित हुने क्रममा रहेको भन्दै कतिपयले चिन्ता व्यक्त गर्न थालेका छन्। कृषकका उत्पादन, साना तथा ठूला व्यापारीको भण्डारण समस्यालाई न्यूनीकरण गर्न आवश्यकता अनुसार देशमा विभिन्न स्थानमा आधुनिक र सुविधा सहितका गोदाम घरहरूको आवश्यकता देखिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।
भोजपुरको पौवादुङमा गाउँपालिकाको श्यामशिलामा बौद्ध धर्मको संरक्षण तथा प्रसार प्रसार गर्ने उद्देश्यले निकै ठूलो लगानीमा बौद्ध गुम्बा निर्माण भइरहेको छ। गाउँमा जिल्लाकै ठूलो गुम्बा निर्माण भएपछि स्थानीय पनि हर्षित बनेका छन्। एक रिपोर्ट।
बौद्ध धर्मको जगेर्ना गर्ने उद्देश्यले भोजपुरवासीले गुम्बा निर्माणको कामलाई अघि बढाएका हुन्। सुरुमा श्रमदान र चन्दा संकलन मार्फत निर्माण सुरु गरिएकोमा अहिले भने गाउँपालिकासँगै प्रदेश सरकारले समेत चासो देखाएको छ। प्रदेश सरकारको 30 लाख र अन्य सहयोगसहित करिब 65 लाख खर्चमा गुम्बा निर्माण भइरहेको छ।
हाम्रो चाहिँ 1 नम्बर प्रदेशबाट हामीलाई 30 लाख रुपियाँ पर्यो। 30 लाख रुपियाँ परेर अहिले हामीले अन्तिम यो हामीले लगभग 65 लाखको हाराहारीमा यहाँनिर पुगिरहेछौँ सर यतिखेर।
आफ्नो ठाउँमा निकै ठूलो लगानीमा बौद्ध गुम्बा निर्माण भएपछि स्थानीय खुसी भएका छन्। गुम्बा निर्माण सम्पन्न भएसँगै यहाँ शेर्पा, तामाङ, गुरुङ लगायत समुदायका करिब 200 परिवार लाभान्वित हुने निर्माण समितिको भनाइ छ। स्थानीयले बौद्ध विद्यालय समेत सञ्चालन गर्ने लक्ष्य राखेका छन्।
हामी धेरै उत्साहित छौँ। यो उत्साहित भएर नै अब यतिको गुम्बा यो ठाउँमा बन्यो, नत्र भने यो सम्भवै थिएन। यसमा पूजापाठहरू हुन्छ, बुद्ध धर्म अब प्रचार प्रसारहरू गर्ने कामहरू हुन्छ। अब भोलि अब अलिकति हुँदै गयो भने यहाँनिर अब हामीहरूले विद्यार्थीहरू पनि उत्पादन गर्न सक्छौँ।
गाउँपालिकाले सबै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणका लागि काम गर्ने जनाएको छ। यस क्षेत्रमा रहेको लोपान्मुख किराँत राईहरू दुङमालीको संरक्षणका लागि दुङमाली भाषा संग्रहालयको समेत निर्माण भइरहेको गाउँपालिकाको भनाइ छ। गुम्बा निर्माणले गाउँपालिकाको मुहार फेर्ने र धेरैले बौद्ध धर्म सम्बन्धी शिक्षा पनि पाउने हुँदा स्थानीय पनि हर्षोल्लासका साथ गुम्बा निर्माण गरिरहेका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्वकै पुरानो cricket club Marylebone cricket club MCC Nepal आइपुगेको छ। नेपालले एमसीसीसँग एक दिवसीय फर्स्ट क्लास र T20 खेल खेल्नेछ। एमसीसीको टोलीलाई नेपाल क्रिकेट संघ क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेको हो। यसअघि नेपालले सन् 2015मा एमसीसीसँग घरेलु मैदानमा प्रतिस्पर्धा गरेको थियो। एमसीसीले भ्रमण गरेपछि सन् 2018मा नेपालले एमसीसीको घरेलु मैदान लर्ड्समा त्रिकोणात्मक सिरिज खेलेको थियो। आइसिसीको समन्वयमा नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा हुन लागेको सिरिजमा नेपालले दोस्रो पटक घरेलु मैदानमा एमसीसीसँग खेल्ने अवसर पाएको हो। आइतबार एमसीसीले नेपालसँग 50 ओभरको खेल खेल्नेछ। खेल त्रिवी क्रिकेट मैदानमा हुनेछ। सिरिजका लागि नेपालले बिहिबार ज्ञानेन्द्र मल्लको कप्तानीमा T20, एक दिवसीय र फर्स्ट क्लास गरी 3वटा टोली घोषणा गरिसकेको छ।
अब इन्टरनेसनल न्युज।
भारतको नयाँ दिल्लीमा प्रदूषणको मात्रा अत्याधिक भएपछि सरकारले प्रदूषणबाट सर्वसाधारणलाई जोगाउन लाखौंको संख्यामा मास्क वितरण गरेको छ। प्रदूषण अत्याधिक बढेसँगै दिल्ली सरकारले पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गरेको छ। बीबीसीका अनुसार भारतको राजधानी नयाँ दिल्लीमा 50 लाख मास्क वितरण गरिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार वायुमा मसिना धुलाका कणको मात्रा प्रति घनमिटर 2.5 हुनुपर्ने तोके पनि नयाँ दिल्लीमा अहिले 533 माइक्रोग्राम भएको जनाइएको छ। त्यस्तै विश्व स्वास्थ्य संगठनले यस्ता कणको मात्रा 24 घण्टामा सरदर 25 pm माथि हुन नहुने तोकेको छ। नयाँ दिल्लीको वायु प्रदूषणको मात्रा निकै गम्भीर अवस्थामा पुगेपछि भारतीय सर्वोच्च अदालतले नयाँ दिल्ली र दुई छिमेकी राज्यमा प्रदूषण बढाउने खालका धेरै गतिविधिमा प्रतिबन्ध लगाएको छ। हालै उच्च अदालतले सबै खाले निर्माण कार्यलाई एक हप्तासम्म रोक्न र आगो सम्बन्धी कुनै पनि गतिविधिमा रोक लगाएको छ। त्यसैगरी सहरी क्षेत्रका विद्यालयहरूलाई अर्को मंगलबारसम्म बन्द गरिएको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
छठको मुख्य दिन आज सूर्यको आराधना गरी उल्लासपूर्वक मनाइँदै काठमाडौँ उपत्यकासहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक। उपनिर्वाचनको लागि उम्मेद्वार टुङ्गो लगाउन बसेको नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्ग्यो, आइतबार फेरि बस्ने। जङ्गली हात्ती भगाउन लगाइएको विद्युतीय करेन्ट लागेर झापामा दुईजनाको मृत्यु, मृत्यु हुनेमा मामा मणिराम र भान्जा अविनाश राई। भारतको नेटवर्किङ व्यवसायलाई नेपालमा विस्तार गरेर ठगी गर्ने 4 जना बर्दियाबाट पक्राउ, 200 भन्दा बढी उजुरी परेपछि प्रहरी सक्रिय। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकता अन्यल, समाजवादीले सरकार छाडे मात्र एकता सम्भव हुने शर्त राजपाले अघि सार्यो। कञ्चनपुरबाट बाजुरा जाँदै गरेको बस डोटीमा दुर्घटना, एकको मृत्यु, 30 जना घाइते। काभ्रेमा टिपर दुर्घटना, चालकको मृत्यु, मृत्यु हुनेमा सिन्धुलीका 24 वर्षीय गणेश बहादुर कार्की। शुल्क फिर्ता नगरेसम्म आन्दोलन नरोक्ने युनिभर्सल कलेज भैरवाका विद्यार्थीको चेतावनी, बोर्ड परीक्षा बहिष्कार गर्ने उद्घोष। सप्तरीमा बस र ट्रक ठोकिँदा एकको मृत्यु, 20 जना घाइते। विश्वकै पुरानो क्रिकेट क्लब एमसीसी नेपालमा तेस्रो पटक एमसीसीसँग नेपालले एक दिवसीय फर्स्ट क्लास र T20 खेल्ने। र भारतको नयाँ दिल्लीमा प्रदूषणको मात्रा अत्याधिक भएपछि सङ्कटकालको घोषणा, घोषणाबाट जोगाउन सर्वसाधारणलाई 50 लाख मास्क वितरण।
ग्राहकलाई सन्तुष्ट पार्न रेस्टुरेन्ट वा होटलमा पानी सफा र स्वच्छ होस् भन्ने कुरामा विशेष ध्यान पुर्याइन्छ। तर सुन्दा अनौठो लाग्छ, बेल्जियमको एउटा रेस्टुरेन्टमा पिउनका लागि शौचालयको पानी दिइन्छ। यो हेर्नुहोस्।
बेल्जियमको गस्टिएक्स नामक रेस्टुरेन्टमा आउने ग्राहकलाई पिउनका लागि बेसिन वा शौचालयको पानी दिइन्छ। यसका लागि रेस्टुरेन्टले एक नयाँ प्रशोधन प्रविधिको वाटर प्युरिफायर प्रयोगमा ल्याएको छ। रेस्टुरेन्टमा लगाएको वाटर प्युरिफायरले फोहोर नालाको पानी समेत पिउन लायक बनाउँछ। साथै यस पानीमा मिनरल्स समेत हुने बताइएको छ। रेस्टुरेन्टको बेसिन र शौचालयको पानीलाई सर्वप्रथम प्लान्ट फर्टिलाइजरमा सफा गरिन्छ। त्यसपछि वर्षाको पानी मिसाई पिउन लायक बनाउन वाटर प्युरिफायरमा पठाइन्छ। प्रशोधन गरिएको पानी आइस क्युब र कफी बनाउन समेत प्रयोग गरिन्छ।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। सूर्यको आराधना गरी देशभर छठ उल्लासपूर्वक मनाइँदै राष्ट्रपति उपराष्ट्रपतिले पनि दिए अर्घ। हिमानी शाहद्वारा कमल पोखरीमा छठी माईको पूजा।
उपनिर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाउन बसेको नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। आइतबार फेरि बस्ने।
त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्ने।
समाजवादी र राष्ट्रिय जनता पार्टी बीचको एकता प्रक्रिया अन्यलमा, सरकार छाड्नुपर्ने राजपाको शर्त समाजवादीद्वारा अस्वीकार।
एउटा वैकल्पिक सोच निर्माण गर्नुपर्छ, त्यो उद्देश्यका साथ चाहिँ यो एकताको कुरा भइरहेको छ।
विश्वकै पुरानो क्रिकेट क्लब एमसीसी नेपालमा तेस्रो पटक एमसीसीसँग नेपालले एक दिवसीय फर्स्ट क्लास र T20 खेल्ने।
र वायु प्रदूषणको स्तर बढेपछि भारतको नयाँ दिल्लीमा जनस्वास्थ्य सङ्कटकाल घोषणा, प्रदूषणबाट जोगाउन सर्वसाधारणलाई 50 लाख मास्क वितरण।
हवस् त प्राइम टाइम न्यूजलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।